जुन फिल्मले तपाईँलाई स्टार बनायो त्यो फिल्मको डिरेक्टर र विशेष गरी नायिकासँग तपाईँहरूको सम्बन्धको विषयमा बेला बखत चर्चा भइरहन्छ।
हजुर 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 हो हो।
यो सम्बन्धमा तिक्तता किन?
त्यस्तो बोलचालै नहुने त होइन, भेट कम, एकदमै कम भेट भयो। के म आफै पनि काममै बिजी छु होइन। भेट अब कुनै डाइरेक्टरले हामी दुवैजनालाई लिएर बनाउन चाहनुहुन्छ, मलाई त्यो स्क्रिप्ट मन परेछ, मैले अघि पनि भने मैले छान्न सक्ने, मैले डिसाइड गर्न सक्ने भनेको स्क्रिप्ट र डिरेक्टर होइन। म कन्भिन्स भएँ स्क्रिप्ट र डिरेक्टरमा भनेदेखि प्रब्लम छैन।
तपाईँलाई कुन स्टार चाहिँ आफ्नो कम्पिटिटर, खतरा कम्पिटिटर हो जस्तो लाग्छ?
सेकेन्ड अप्सनै हुँदा पनि मलाई प्रब्लम छैन होइन, अरूले छोडेको फिल्म गर्न पर्दा पनि मलाई प्रब्लम छैन।
प्रदीप खड्का अलरेडी इन्गेज हो पनि भन्छन् नि, के यो सत्य हो?
त्यो विषयमा मैले पनि पहिला एक दुईचोटि थाहा पाएको कुरा हो होइन। भएको चाहिँ के हो भनेदेखि म बिहे गरेर जानेवाला थिएँ, मेरो गर्लफ्रेन्ड जो हुनुहुन्थ्यो उहाँसँग जानेवाला थिएन भनेपछि
पेपर म्यारेज गर्नुभएको थियो। टिमबाट के कुरा बाहिर छ भने प्रदीपको मन जसिताले चोरिरहेछ भन्ने कुरा आइरहेछ, के यो सत्य हो? रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ युवा स्टार प्रदीप खड्का। प्रदीपजी स्वागत छ रमाइलो छमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै
लिलिबिली आउने आउने लागेको छ, प्रमोसन पनि तीव्र गतिमा चलिरहेछ।
आउने आँटिसक्यो। हजुर,
समग्र रूपमा हेर्दाखेरि लिलिबिलीले कुन हदसम्म दर्शकलाई हलमा तान्छ जस्तो लाग्छ?
मलाई त एकदमै आउनुहुन्छ जस्तो लागेको छ, किनभने हाम्रो अब चिजहरू जुन गीतहरू गएको छ, ट्रेलरहरू गएको छ, सबैजनाले एक्साइटेड हुनुहुन्छ। फिल्म पनि ओभरअल सबै अब अहिलेसम्म 100% बाहिर खिचेको, यो तरिकाले खिचेको फिल्महरू कमै छ होइन। अनि प्लस अब प्रेमगीत 2 पछाडिको मेरो आउने 8-9 महिना पछाडि आउँदैछ फिल्म भनेको हिसाबले पनि साथ दिनुहुन्छ होला जस्तो चाहिँ लागेको छ।
यो लिलिबिली एकतिर र प्रदीप खड्कालाई लिएर एकतिर भनेका छन्। खासमा प्रदीप खड्काको परीक्षा चाहिँ यति बेला हो भनेका छन् धेरैले।
हजुर हजुर।
तपाईँलाई कतिको टफ लागिरहेछ यो परीक्षा?
होइन, म आफैले पनि त्यो हिसाबले नै लिन्छु होइन। प्रत्येक फिल्म not just लिलिबिली, प्रेमगीत 2को बेलामा पनि यो एउटा मेरो एक्जाम नै हो है। प्रेमगीत 1 चल्यो, अब 2 चल्न आवश्यक छ र प्रेमगीत भन्ने टाइटल छोडे पछाडि आउने फिल्म पनि चल्न जरुरी छ। भोलिको दिनमा लिलिबिली पछाडि आउने प्रोजेक्ट पनि त्यत्तिकै च्यालेन्जिङै हुन्छ जस्तो लाग्छ। त्यही भएर अब चाहिँ ढुक्क भयो, अब चाहिँ मैले जे गरे पनि चल्छ भन्ने त म कहिले सोच्दै सोच्दिनँ। त्यो छ, च्यालेन्ज छ। अब मलाई के विश्वास छ भनेदेखि काम राम्रो भएछ, फ्राइडे स्याटरडे अडियन्सहरूले साथ दिनुहुन्छ, सन्डेबाट चाहिँ फिल्म आफैले बोल्छ जस्तो लाग्छ।
जुन प्रेम गीत र प्रेम गीत 2 चल्यो, व्यापारिक रूपमा सफल भयो, यसको क्रेडिट पक्कै पनि प्रदीप खड्कालाई गइहाल्छ। तर यो सँगसँगै एउटा टिम र टाइटलले गर्दाखेरि यो फिल्म चलेको भन्छन्, तपाईँ मान्नुहुन्छ?
होइन, अभियसली कस्तो हुन्छ भनेदेखि म कुनै कवि त होइन, म एक्लैले कविता लेखेरै बाँच्नलाई एउटा सिङ्गरलाई त लिरिसिस्ट र म्युजिसियन चाहिन्छ होइन, उसलाई त दायाँ हात बायाँ हात जस्तो हुन्छ नि। फिल्म मेकिङ भनेर त 500-600 जना इन्भल्भ हुन्छ हेर्नु, उस्तै पऱ्यो भने त अडियन्स सहित हिसाब गर्ने त लाखौँको इन्भल्भमेन्ट बिना फिल्म सक्सेस हुँदै हुँदैन। अनि त्यसमा म भनेको त सर्टेन पर्सेन्ट मात्रै हो नि त, एउटा सयौँ पात्र सयौँ इन्भल्भमेन्टको बिचको एकजना। त्यही भएर अब प्रेमगीत 2 पनि टिमले गर्दा चल्यो, अब लिलिबिली पनि टिमको कारणले र अडियन्सको सपोर्टको कारणले नै चल्छ।
तपाईँले स्केप भन्ने फिल्म खेल्नु भएको थियो आफैले बनाएर होइन, त्यो फिल्म चलेन नै, तर तपाईँलाई प्रेम गीतले स्टार बनायो, तपाईँ मान्नुहुन्छ?
हजुर हजुर। स्केप त नचलेकै हो, अब त्यो त कतिले नै थाहा पाउनु भयो होला र होइन, प्रमोसन पनि खासै गर्न पाएन। फिल्म पनि अब त्यो कमर्सियल फिल्म जस्तो पनि थिएन, अलिकति आर्ट टाइपको, ड्रग सम्बन्धी यताउति। अनि अब जतिले पनि मलाई चिन्नुहुन्छ प्रेम भनेरै चिन्नुहुन्छ, प्रेमगीतको एक्टर भनेरै चिन्नुहुन्छ होइन। प्रेमगीत 2 पनि अझ एकदम लिमिटेड मान्छे, 5-7 लाख मान्छेले हेर्नुभयो होला विदेश र यहाँ गर्दाखेरि। युट्युबमा प्रेमगीत 1 1 करोड 10 लाखले हेर्नुभएको छ भनेपछि मलाई म्याक्सिमम् चिन्ने भनेको त अहिले त्यही प्रेमगीत 1कै कारणले नै हो।
तर जुन फिल्मले तपाईँलाई स्टार बनायो त्यो फिल्मको डिरेक्टर र विशेष गरी नायिकासँग तपाईँहरूको सम्बन्धको विषयमा बेला बखत चर्चा भइरहन्छ।
हजुर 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 हजुर। हो हो।
यो सम्बन्धमा तिक्तता किन?
तिक्तता छैन। अब प्रेमगीत तपाईँले भन्नुभएको जस्तो पपुलर भयो, त्यही भएर त्यसको विषयको इस्युहरू मात्रै आइरहेछ। प्रेमगीतभन्दा अगाडि स्केप भन्ने गरेको थिएँ, स्केपमा रिमा थियो अनि अनन्त दाई डाइरेक्टर हुनुहुन्थ्यो। खै त उहाँहरूसँग त मैले काम गरेको त छुइनँ नि त, उहाँहरूसँग पनि त मेरो सम्बन्ध बिग्रिया भन्ने कुरो भएन नि त। 4वटा फिल्म हुने बेलासम्ममा उहाँहरूसँग कुनै पनि एसोसिएटेड काम भएको छैन भन्दैमा रिलेसनै बिग्रियो भन्ने त कुरै हुँदैन। अब यति धेरै मेकरहरू हुनुहुन्छ होइन, सबैजनासँग काम गर्न चाहन्छु क्या म। अब जस्तै अहिले अब लिलिबिली पछाडि पनि म नयाँ टिमसँगै काम गर्न चाहन्छु, त्यस पछाडिबाट सबैजनासँग काम गरे पछाडि अब मेरो ट्युनिङ कोसँग मिल्छ कोसँग मिल्दैन अन्डरस्ट्यान्डिङ लेभल हुन्छ। त्यसपछिबाट लङ टर्मसम्म पनि कुनै प्रोजेक्ट आयो भनेदेखि चाहिँ प्रदीप सुइटेबल होस् भनेर सबैको दिमागमा, सबै मेकरको दिमागमा म आउँ भन्ने मेरो सोच हो। सधैँ एउटै मान्छेसँग मात्रै काम गरिराख्दाखेरि त नयाँ मान्छेलाई थाहै हुँदैन नि त मैले कस्तो काम गर्छु।
तर बजारमा जस्तो फिल्म वृत्तमा केही पनि चर्चा छ भने तपाईँको बोलचालै हुँदैन, फेसबुकमा पनि ब्लक हुनुहुन्छ भन्ने खालको कुरा सुनिन्छ।
होइन, त्यस्तो बोलचालै नहुने त होइन, भेट कम, एकदमै कम भेट भयो। के म आफै पनि काममै बिजी छु होइन, भेट पनि भएको छैन, अब काम पनि परेको छैन, त्यस्तो बोलचालै नहुने त होइन।
खोज्न चाहिँ किन खोज्नु भएन तपाईँले?
लिलिबिली गर्न थाले पछाडि प्रेमगीत दुईकै टिमहरू पनि मैले भेटेको छुइनँ। सन्तोष दाईसँग टाइम एन्ड अगेन एक दुईचोटि भेट भयो होला होइन, नत्र भनेदेखि त प्रेमगीत दुईकै टिमसँग त भेट भएको छैन। अब त्यसको भनेको मतलब झगडा परेको त होइन नि।
तर तपाईँसँग काम गर्ने केही व्यक्तिहरूले के भन्छन् भने प्रदीप मान्छेलाई पगाल्न सिपालु छ होइन,
हजुर हजुर,
आफ्नो बसमा चाहिँ मान्छे पार्न सिपालु छ, त्यही भएर टिम चाहिँ अलिकति अङ्गभङ्ग हुन्छ भन्छन्। तपाईँ यसलाई स्वीकार्नुहुन्छ कि हुँदैन?
पगाल्न भन्नाले पगाल्न झन् पगाल्यो भनेदेखि त झन् राम्रो नि होइन, एउटै टिम बनिरहेको छ होला नि त होइन र भन्नाले।
I mean तपाईँ आफ्नो कुरा पगालेर तपाईँ अब मैनबत्ती एउटा थियो, मैनबत्ती पग्लेपछि त छरिन्छ होला नि त होइन, त्यो अवस्थामा पुऱ्याइदिनुहुन्छ भन्ने खालको सुनिन्छ कुरा।
हजुर हजुर, ए हजुर हजुर, ए अब त्यो त यदि त्यस्तै हो भनेदेखि किन प्रेमगीत तिनको लागि मलाई बोलाइ छ, अब मतलब फिल्म गर्नेवाला छ, लिलीबिलीले किन लिलीबिली 2 अनाउन्स गर्न लागिरहेछ, सोलिडोली भन्ने मिलन सरले फेरि किन रिपिट गर्न खोजिरहनु भएको छ
टोली डोलीको कुरा त असत्य थियो होइन र?
होइन? हो भने मतलब तर अप्रोच त भयो नि त, मैले साइन गरेको कुरा चाहिँ गलत हो, तर उहाँहरूले फिल्म गरौँ भन्नु चाहिँ भयो नि त, मैले त्यतिखेर पनि भनेको थिएँ। अनि भनेको मतलब अफर चाहिँ आएको तर गर्ने कुरा चाहिँ भएको छैन मैले भन्न खोजेँ। भनेको मतलब यदि मैले गर्दाखेरि त्यस्तो टिमै फर्म नहुने भने किन सबै टिमबाट चाहिँ त्यो फिल्मको अफर आइरहेछ त? त्यो अब हल्ला खल्लाको पछाडि लागेको त हुँदैन।
तपाईँ आफूले खेल्ने फिल्ममा नायिका छान्नमा पनि हाबी हुनुहुन्छ अरे हो?
यो चाहिँ क्वेसन हो कि यो चाहिँ मैले दिएको जवाफको ऊ हो? अस्ति पनि एउटा प्रेसमा भनेको थिएँ, नायिका मात्रै होइन, म मेरो कार्यक्षेत्रभन्दा बाहिरको चिजमा इन्टरफेयरै गर्दिनँ क्या। अस्ति त्यो ड्रेसवाला कुरा आएको थियो होइन, अनि त्यसपछि किन ब्लू ड्रेस रिपिट भन्नेवाला कुरा थियो नि त। मैले के भने मैले कुन बेला रियलाइज गरेको भनेदेखि प्रेमगीत 1को बेलामा त्यो कपाल चिपिक्क पारेर चेककोट लाउँदाखेरि मैले हाम्रो मेकअपको निमा दाइलाई पनि भने यो कपाल भनिनँ, मनमा नै राखेँ, यो कपाल सुहाएन, तर के नि खोज्ने, अब फर्स्ट फिल्ममै ओभर जान्ने भए जस्तो होला भनेर म चुप लागेँ। अनि चेककोट पनि मलाई मन परेको थिएन होइन, तर अल्टिमेटली के मन परायो त अडियन्स सबभन्दा बढी भन्दा त त्यही लुक्स मन परायो नि त, प्रिन्स जस्तो देखियो भने त। भनेपछि ए मलाई थाहा नभएको कुरा गलतै हुन्छ भन्ने छैन, जसको डिपार्टमेन्ट जे हो उसैलाई छोडिदिनुपर्छ। अब हिरोइन छान्ने काम त डाइरेक्टरको हो नि त, मलाई त डाइरेक्टरले छाने हो भने अब मैले हिरोइन छान्ने त कुरो भएन होइन।
ओके, तपाईँलाई प्रेम गीतमा चेक कोट मन परेको थियो, रिपिट गर्नुभयो थिएन?
मन परेको थिएन, मन परेको थिएन, कपाल सिलिक मन परेको थिएन, उहाँहरूलाई मन पऱ्यो, त्यही भएर रिपिट गरेँ।
मन परेको थिएन दर्शकहरूले।
मैले भनेको मेरो टेस्ट मलाई मन परेन भन्दैमा सबैलाई मन पर्दैन भन्ने छैन नि त।
ओके, तर प्रेम गीतमा पनि जुन पूजा शर्मा र तपाईँको केमिस्ट्री छ, सुरुमा के होला र भन्ने थियो एक खालको फिल्मी कर्मीमा पनि होइन, पछि फिल्म रिलिज भयो, हिट भयो, चल्यो होइन, मन पराउनु भएको छ, तर रिपिट हुनु भएन पूजा चाहिँ।
ए हजुर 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 हजुर,
तपाईँले दुई तिनवटा फिल्म खेलिसक्नुभयो, त्यसमा तपाईँले केही प्रस्ताव गर्नुभयो कि भएन?
होइन मेरो रोल कसरी हुन्छ त्यसमा होइन, अब हिरोइन छान्ने चिजमा मेरो इनपुट हुन्छ जस्तै लाग्दैन क्या मलाई। मैले त मलाई मन पऱ्यो भनेदेखि स्क्रिप्ट र डाइरेक्टर होला ल, मैले बढीमा बढी छान्न सक्ने होइन। अब डाइरेक्टरलाई यो क्यामराम्यान लिनु, यो एडिटर लिनु, यो हिरोइन लिनु भने त मैले फिल्म बनाए भइहाल्यो नि, उहाँलाई डाइरेक्टर भएको कामै भएन नि। डिसिजन गर्ने त उहाँले हो। सल्लाह दिन सक्छु, सल्लाह दिँदा पनि एउटा मात्र सल्लाह दिने भएन, म अप्सन दिन सक्नु पऱ्यो। मैले 3-4वटा अप्सनमध्ये ल उहाँहरूलाई लिनुहोस्, उहाँहरू चाहिँ मेरो पार्टबाट अप्सन हो, त्यो अप्सनबाट कोही नपर्न पनि सक्छ, त्यो अप्सनबाट पर्न पनि सक्छ होइन। मैले गर्ने त्यति मात्रै, सजेसन्स मात्रै दिने हो।
ओके, नेक्स्ट भेन्चरमा तपाईँहरूको केमिस्ट्रीले हामीले देख्न सक्छौँ कि सक्दैनौँ?
अब कुनै डाइरेक्टरले हामी दुवैजनालाई लिएर बनाउन चाहनुहुन्छ, मलाई त्यो स्क्रिप्ट मन परेछ, मैले अघि पनि भने मैले छान्न सक्ने, मैले डिसाइड गर्न सक्ने भनेको स्क्रिप्ट र डिरेक्टर होइन। म कन्भिन्स भएँ स्क्रिप्ट र डिरेक्टरमा भनेदेखि प्रब्लम छैन, गर्न सकिन्छ एकदम अभियसली हो नि।
छैन, सँगै काम गर्न सक्नुहुन्छ। यदि कुनै दिन तपाईँ पनि प्रड्युसर हुनुभयो भने तपाईँको रोजाइमा कुन नायिका पर्नुहुन्छ होला?
अब प्रड्युसर हुने बेलामा अभियसली कुन स्क्रिप्ट छ, त्यो स्क्रिप्टलाई को सुटेबल हुन्छ त्यही। अब अहिलेबाटै हिरोइन अनुसारको फिल्म त बनाउने होइन, होइन फिल्म अनुसारको हिरोइन लिनु पऱ्यो नि।
ओके, जस्तो पछिल्लो समय जुन लिलीबिलीकै अनाउन्समेन्टमा जुन बडीगार्ड सहित तपाईँ प्रेस मिटमा प्रवेश गर्नुभयो, एकदम आलोचना पनि भयो, चर्चा पनि भयो होइन, तपाईँले पनि जवाफ दिनुभएको थियो।
हजुर हजुर,
त्यो कन्सेप्ट खासमा तपाईँहरूले कुन उद्देश्यको लागि गर्नुभएको थियो?
यस्तो छ, त्यो उद्देश्य नै थिएन मेरो विचारमा। उद्देश्य थियो एउटा होइन, इन्टेन्सन एउटा थियो होइन, त्यो इन्टेन्सनको अनुसारको प्रेजेन्टेसन भएन, इन्टरप्रिटेसन पनि भएन त्यो लेभलको, त्यो अनुसारको एउटा चिज के हुन्छ नि, तर त्यसले गर्दा फिल्मलाई अथवा मलाई घाटा भयो जस्तो चाहिँ लाग्दैन होइन। उद्देश्य अहिले म भन्छु, पहिला त्यसको आउटकमको अलिकति कुरा गरौँ होइन। एउटा इन्डियामा बाबाजी हुनुहुन्थ्यो नि, के हुनुहुन्थ्यो अरे, अस्ति भर्खर गलत चिजको लागि फेमस भएर जेल जानुभएको छ नि होइन, के आशा बाबा के के दुई चारवटा बाबाजीहरू जेल जानुभएको छ नि होइन।
इन्डियामा धेरै बाबाजीहरू हुन्छन् होइन,
हो, धेरै हुन्छ, धेरैजना जेल पनि जानुभएको छ। मैले रिलेट गर्न खोजेको के भनेदेखि त्यो काण्ड नआउन्जेलसम्म उहाँलाई कसैले सायद हार्डली धेरैले चिनेको थिएनन् होला नेपालमा होइन। त्यस्तै फिल्मको लागि, फिल्म र हामी आर्टिस्टको लागि कुनै पनि चर्चा हुनु भनेको फाइदै हो होइन, तर त्यसले चाहिँ असर गर्यो कि फाइदा गर्यो भन्ने कुरा हुन्छ। अब त्यो रिगार्डिङ बडीगार्डको केसमा चाहिँ पहिला सुरु त हामी आउट अफ भ्याली जाँदाखेरि, I mean out of Nepal हो सबै सुटिङ होइन, अनि आउट अफ नेपाल जाँदाखेरि त्यहाँ त्यस्तै बाहिरकै सेक्युरिटी हुन्छ, त्यही भएर यहाँ पनि हामी त्यही पोर्ट्रे गरौँ, बाहिरकै सेक्युरिटी राखौँ। अब त्यहाँ इन्सुरेन्स हुन्छ, सेक्युरिटी हुन्छ, सबै बाहिरको हुन्छ नि त, त्यो भएर यहाँ पनि त्यही पोर्ट्रे गरौँ भनेर उहाँहरूको इन्टेन्सन। प्लस अनि अब एउटा आर्टिस्टलाई एउटा पोजिसनलाई रेस्पेक्ट दिने हो। भोलिको दिनमा अस्ति नै पनि मैले भने प्रधानमन्त्री राष्ट्रपतिको अवधि सकेपछि उहाँहरूलाई त्यही लेभलको 10वटा गाडी, त्यही लेभलको गार्ड त प्रोभाइड हुन्न नि त होइन, तर जुन बेलासम्म पोजिसनमा हुनुहुन्छ त्यो बेलासम्म प्रोभाइड हुन्छ नि त। त्यस्तै म पनि एज एन एक्टर छु, त्यो भएर उहाँहरूले प्रोभाइड गर्नु भएको थियो। उहाँहरूको इन्टेन्सन त्यति मात्र थियो, एउटा बाहिरको सेटअप भएको भएर फरेन गार्ड, अनि म एज अ एक्टर भएको भएर गार्ड होइन। तर भयो के भने बुझाइमा गलत पर्न आयो अथवा इन्टरप्रिटेसनमा गलत पर्न आयो।
त्यो प्रेस मिटमा गरिएको थियो। जस्तो एउटा बडीगार्ड भन्ने बित्तिकै कसैले छोला अथवा कसैले मिसबिहेभ गर्ला, सेल्फी अथवा अहिले त सेल्फीको जमाना छ, त्यो हिसाबको लागि सुरक्षा गार्डको रूपमा राखिएको होइन।
हो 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 ठ्याक्कै मैले अघि भने नि, अघि मैले ठ्याक्कै भने नि, हेराइमा गलत पऱ्यो।
तर प्रेस मिटमा त किनभने तपाईँ हामी त एउटा भाइजानको हिसाबले कुराकानी हुन्छ होइन।
हो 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 एकदम एकदम हो। होइन, मैले हेराइमा गलत पऱ्यो भने नि, यसरी लेख्दाखेरि मैले 6 लेखेँ भने तपाईँले त 9 देख्नुहुन्छ नि त। हामीले चाहिँ फिल्मको सिनमा चाहिँ खोज्या हो, तर तपाईँले हेर्दाखेरि चाहिँ रियल लाइफ क्यारेक्टरलाई किन चाहिँ प्रदीपलाई चाहिँ किन गार्ड चाहियो भन्ने देख्नुभयो।
ओके ओके,
तर हामीले चाहिँ बाहिर चाहिँ यदि प्रदीप सुटिङमा जाँदाखेरि चाहिँ यसरी हामी उसलाई चाहिँ एउटा रेस्पेक्ट दिन्छौँ, नेपाली आर्टिस्टलाई बाहिर यसरी रेस्पेक्ट दिन्छौँ भनेर पोर्ट्रे गर्न खोज्नु भएको, तर बुझ्दाखेरि गलत बुझियो, त्यति मात्रै फरक हो। मैले भने नि, मैले हेर्दा 6 देख्यो, तपाईँले हेर्दा 9 देख्यो, त्यो आधी ग्लासवाला भने जस्तो कि मैले आधी भरि छ पनि भन्न सक्छु, तपाईँले आधी खाली छ पनि भन्न सक्नुहुन्छ नि त।
तपाईँ अहिले आफैलाई चाहिँ किन प्रदीप खड्का भन्ने बित्तिकै नचिन्ने कमी हुनुहुन्छ होइन, एउटा बडीगार्ड एक दुईजना कतिको आवश्यक महसुस गर्नुभएको छ?
हजुर, छैन मेरो विचारमा नेपालको कन्टेक्स्टमा होइन, हामी नेपालीहरू चाहिँ मेरो विचारमा त्यस्तो आवश्यक छैन। हामी नेपालीको बिचमा पहिला पहिला प्रेमगीत 2 को बेलामा 5000 क्राउड एउटा हलमा त्यत्रो हुँदाखेरि हाम्रो गाडी गाडीमा मान्छे चढ्दाखेरि कसैले यसरी स्क्र्याचसम्म पनि गर्नुभयो, कसैले पनि त्यस्तो गर्नु भएन। मैले त्यतिखेर पनि भनेको थिएँ, बडीगार्डले चाहिँ अडियन्सलाई छेकेको भन्दा मलाई त त्यो पब्लिकले उचालेको मनपर्छ होइन, बाई हार्ट सिरियसली मलाई त्यो चाहिँ खुसी लाग्छ नि त, किनभने त्यो कमाउन धेरै गाह्रो छ क्या। बडीगार्ड राख्न गाह्रो छैन, 5-6 हजार, 5-6 हजारको कुरा भयो होइन, तर त्यो लाखौँ फ्यान कमाउन चाहिँ गाह्रो छ, पैसाले सकिने कुरा होइन नि त। त्यही भएर जानी जानी म त्यस्तो चिज किन गर्छु र होइन। अनि त्यही हो, अब नेपालमा आवश्यक छैन।
जुन तपाईँले प्रेस मिटमा बडीगार्ड ल्याउनु भयो, अनमोल केसीले हलमा बडीगार्ड लगिसक्नु भएको थियो, तपाईँलाई एकाध व्यक्तिले के पनि भने अनमोलको कपी गऱ्यो भने भनेर भने, त्यतिखेर तपाईँले कुन रूपमा लिनुभएको थियो?
हजुर, हो हो हो।
त्यो कपी थियो अथवा त्यो ओरिजिनलै थियो?
मैले भने पहिला सुरु त त्यो पार्टमा म इन्भल्भ थिइनँ। जहिले प्रेस मिटमा जाँदाखेरि मलाई थाहा भयो कि त्यहाँ यस्तो खालको हुँदैछ। इभन हाम्रो मिडिया कोअर्डिनेटरलाईसम्म पनि थाहा थिएन कि यस्तो हुनेवाला छ भनेर होइन। जस्ट डिरेक्टर प्रड्युसरहरूको कन्सेप्टमा थियो। अनि त्यसमा अब मैले अघि पनि भने म प्रायः इन्टरफियर गर्दिनँ। अब गार्ड लाने विषयमा त तपाईँको हलमा लाने विषयमा प्रेमगीत 2 को प्रमोसनको बेलामा हलमा मात्रै होइन, हामी अल नेपाल टुर जाँदाखेरि त्यत्रो क्राउडमा जाँदाखेरि हामीले कहिले पनि गार्ड युज गरेन। एमआरआरको साथीहरू हुनुहुन्थ्यो, एमआरआरको साथीहरू सबैजनाले त्यहाँनिर त्यो धेरै पेलान पेल हुने भएर उहाँहरूले चाहिँ युज गर्नुभयो। हामी त्यतिखेर युज गर्न सक्थ्यौँ, गार्डै युज गर्ने भयो त होइन। अहिलेसम्म हलमा कहीँ युज गरेको छैन। अब भने प्रेस मिटमा पनि मैले लगेको होइन, त्यो जस्ट अरूको आइडिया थियो, त्यो अरूको आइडियामा अपरेट भएको हो।
ओके, यो बडीगार्ड सँगसँगै पारिश्रमिक पनि चर्चा छ लिलीबिलीमा।
हजुर, हो हो
तपाईँले त्यति नै जुन बजारमा चर्चा भएको छ 18 लाख 22 लाख लिनुभएकै हो?
हजुर, 22 हजुर। अभियसली अब त्यसमा अझै मैले थाइल्यान्ड र म्यानमारको राइट्स पनि लिएछु, अनि त्यो अझ त्योभन्दा
अझ त्यहाँबाट 10-10 लाख उठ्यो भने त 22
10 त नउठ्ला, अब दसैँ नउठे पनि एउटा एटलिस्ट
5-5 लाख उठ्यो भने पनि होइन, 30 32 होइन, सर्वाधिक महँगो अभिनेता
हेर यस्तो हुन्छ। लिलीबिली त धेरै पछाडिको कुरा भयो। प्रेमगीत 2 मैले पाएको रिटर्नको कुरा गऱ्यो भनेदेखि त त्यो त अहिलेभन्दा त धेरै नै हुन्छ नि त। त्यही भएर मैले त एक हिसाबले भन्यो भने त सेकेन्ड फिल्मभन्दा कम लिएँ नि त होइन।
भनेपछि जति लिनु भएको छ त्यो सन्तुष्टि हुनुहुन्छ।
एकदम एकदम
अब योबाट कति बढ्छ कि त्यसमै कायम रहिरहन्छ अथवा तल हुन्छ के हुन्छ?
अफरको कुरा गर्ने हो भने त बढी बढी नै अफर आइरहेको छ होइन।
कतिसम्मको अफर आएछ?
आछ, राम्रै अफर आछ, क्यास, काइन्ड, सेयर, अनि त्यसपछिबाट इन्टरनेसनल राइट्सहरू त्यसरी आछ,
50भन्दा कम छ कि माथि छ?
त्यही रेन्जमा छ।
50 छ।
50 भन्दाखेरि फेरि कम्पेयर गऱ्यो भन्ला होइन, तर अब तपाईँको कस्तो हुन्छ होइन भने अब जस्तै कतिले के भन्नुहुन्छ भनेदेखि यो देशको राइट्स, जस्तै थाइल्यान्डमा राइट्स लिएको छु, प्रेमी 2मा मैले सेयर लिएको थिएँ, 30% सेयर थियो मेरो होइन, पैसा कम लिएको थिएँ, सेयर लिएको थिएँ, त्यो सेयर मल्टिप्लाई भएर आयो नि त फिल्म चले पछाडि। त्यो अब त्यस पछाडि अहिले कस्तो भने सेयर अलिकति, अनि त्यसपछि कुनै हलको राइट्स, कुनै इन्टरनेसनल एउटा कुनै कन्ट्रीको राइट, अनि त्यसपछि क्यास भनेर त्यसरी आउँछ। त्यो हिसाब गर्दाखेरि चाहिँ एउटा राम्रै रेन्जको पैसा हुन आउँछ।
ओके, अब अहिले नेपाली रजतपटमा धेरै स्टारहरू हुनुहुन्छ होइन, तपाईँलाई कुन स्टार चाहिँ आफ्नो कम्पिटिटर, खतरा कम्पिटिटर हो जस्तो लाग्छ?
त्यस्तो कम्पिटिटरै भन्ने त हुनुहुन्न होइन, किनभनेदेखि अहिले त्यस्तो त्यति धेरै नै फिल्म आएको पनि छैन होला कि अब एकै हप्तामा जुत्ने भए पो कम्पिटिटर होइन भनेदेखि त त्यही अडियन्स जाने हो। अब मेरो फिल्ममा अर्कोको फिल्म हेऱ्यो भन्दा मेरो फिल्म हेर्दैन भन्ने पनि भएन होइन, सबैजना आउनुहुन्छ। अब त्यो हिसाबले त कम्पिटिटरै छैन नि, त्यसरी कम्पिटिसनै छैन।
तर धेरैले चाहिँ फिल्म वृत्तमा के भन्छन् भने अनमोल पछिको तपाईँलाई सेकेन्ड अप्सनमा राख्छन् भन्छन् नि, स्वीकार्नुहुन्छ यो कुरा?
हजुर हजुर। सेकेन्ड अप्सन कुन हिसाबमा हो होइन, अब जस्तै फिल्म अफर गरेको हिसाबमा कुरा गर्ने हो भनेदेखि सबैलाई स्क्रिप्ट प्रोभाइड गर्दाखेरि कसले के देख्यो के देखेन भन्ने हुन्छ। मैले पहिला पनि भने प्रेमगीत 1 इटसेल्फ नै पहिला अनमोललाई अफर गर्नुभएको सुदर्शन दाईहरूले, उसले गर्दिनँ म यो यो कारणले, अब कारण छन् विविध होइन, यो यो कारणले गर्दिनँ भने पछाडि मैले गरेँ होइन। त्यस पछाडिबाट मानव लिलीबिली पनि हुन त होइन, किनभने एक सिन 18 सिन गरेर मैले त्यसरी सिन सुन्दै गएँ, मानव उसले त्यो सिन त्यो पनि फुल्ली उसलाई अफर गरेर अनि त्यसपछि म भाटामा आएको थियो र उसले नगरेर मैले गरेको मानव होइन। अब भैरवीको कुरा गरेँ, भैरवी पनि मानव उता अफर गरेर मैले नगरेको हो भने र प्रेमगीत त हिट भयो, अनि अब लिलीबिली पनि राम्रै मन पराएको छ भोलिको दिनमा उसले नदेखेको अथवा अरू उसले नदेखेको चिज मैले देख्नु भनेको त मेरो खुबी होला होइन। अब त्यो चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ नि त होइन।
अनमोलले नगरेका फिल्महरू गरेर प्रदीप खड्का आज स्टार भएको होइन, यो लाइन भन्दा सही हुन्छ अथवा गलत हुन्छ?
भन्दा यस्तो भएको होइन अथवा हो भन्नुभयो?
अनमोलले नगरेका फिल्महरू गरेर प्रदीप खड्का आजको स्टार भएको होइन, तपाईँ इटसेल्फ तपाईँले छानेको फिल्म खेलेर स्टार हुनुभयो।
हजुर हजुर, होइन यस्तो हो, त्यही त अब आफ्नो आफ्नो डिसिजन हो नि त होइन। आफूलाई कुन क्यारेक्टर सुहाउँछ कुन क्यारेक्टर सुहाउँदैन पहिला सुरु अप्रोच हुँदाखेरि नै डिसिजन गर्ने हो। धेरैवटा फिल्म अप्रोच भएको हुन्छ, कुन चाहिँ गर्ने कुन चाहिँ नगर्ने। सेकेन्ड अप्सनै हुँदा पनि मलाई प्रब्लम छैन होइन। अरूले छोडेको फिल्म गर्न पर्दा पनि मलाई प्रब्लम छैन, किनभने अरूले नदेखेको स्कोप देख्नु भने त त्यो आफ्नो खुबीको कुरा हो क्या। मैले छोडेको फिल्म कसैले गरेर त्यसलाई हिट बनाउँछ भने त उसको खुबीको कुरा हो नि त होइन। त्यही भएर छोड्नु ठुलो कुरा होइन, अरूले छोडेको चिजलाई नि सक्सेस बनाएर देखाउनु चाहिँ ठुलो कुरा।
तपाईँ आफूलाई खुवान मान्नुहुन्छ?
मैले मान्ने होइन, कामले प्रुभ गर्नुपर्छ, अडियन्सले मान्नुपर्छ।
त्यो त प्रुभ नै भइसकेको छ, किनभने प्रेमगीत लिलीबिली पनि सफल हुन्छ, प्रेमगीत 2 हिट भइसकेको छ। अब यो स्टार भएपछि विशेष गरी अलिकति रिलेसनसिपको बारेमा पनि बजारमा चर्चा परिचर्चा हुन्छ, तर तपाईँको हकमा रिलेसनसिपको कुरा आउँदैन, किन?
हजुर, कुरा आउँदैन
तपाईँले लुकाउनु भएको हो कि हुँदैन भएको हो?
होइन, यस्तो हुन्छ, त्यस्तो खालको हल्ला त्यस्तो खालको भएकै छैन होइन। भएको भए त केही हुन्थ्यो होला, अब त्यस्तो खालको भएको छैन, त्यस्तो खालको इन्टेन्सन पनि छैन। कामै गरौँ, सकेसम्म कामले प्रुभ गरौँ भन्ने नै छ, सायद त्यो भएर होला।
तर भन्नेले के भन्छन् भने प्रदीप खड्का अलरेडी इन्गेज हो पनि भन्छन् नि, के यो सत्य हो?
त्यो विषयमा मैले पनि पहिला एक दुईचोटि थाहा पाएको कुरा हो होइन। भएको चाहिँ के हो भनेदेखि प्रेमगीत गर्नुभन्दा अगाडि म अस्ट्रेलिया जानेवाला थिएँ, त्यो त सबैलाई थाहा छ। र त्यो चाहिँ म मास्टर सकिसकेको थिएँ, म बिहे गरेर जानेवाला थिएँ, मेरो गर्लफ्रेन्ड जो हुनुहुन्थ्यो उहाँसँग जानेवाला थिएँ होइन। तर म फिल्मतिर इन्गेज भएपछि उहाँले फिल्ममा स्कोप देख्नु भएन, उहाँले छोडेर जानुभयो, हाम्रो सेपरेसन भयो होइन। त्यस पछाडि त्यही चिज नै अड्किरह्यो। अब बिहे गरेर जानेवाला थिएँ म, गइएन भनेपछि थिएन भनेको मतलब प्लान मात्र थियो जुन चाहिँ अब मैले सेयर गर्दाखेरि म बाहिर जानेवाला छु, यो यस्तो यस्तो चिजबाट जानेवाला छु भनेको, त्यो नभएपछि अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, 3 वर्ष हुन लागिसक्यो।
भनेपछि तपाईँ पेपर म्यारेज गर्नुभएको थियो, रिलेसनसिपमा हुनुहुन्थ्यो,
अब म यतै छु भनेपछि अब त्यो त्यहीँ सकियो क्या, त्यो फर्दर गएन। म अस्ट्रेलिया गएको भए चाहिँ म बिहे गरेर जान सक्थेँ होला।
भनेपछि तपाईँले फिल्मको लागि गर्लफ्रेन्ड छोड्नुभयो।
होइन, मैले फिल्म गरेको कारणले गर्लफ्रेन्डले मलाई छोड्नु भयो।
ओके, अहिले किप इन टच कतिको हुन्छ?
छैन, उतातिर अब मेरो म्युचुअल फ्रेन्डहरूलाई चाहिँ कुरा हुन्छ अरे भन्ने चाहिँ थाहा हुन्छ, तर छैन त्यस्तो।
अहिले सिङ्गल हो तपाईँ?
Single,
Ready to mingle?
not ready actually. अब चाहिँ डाइरेक्ट अब अलिकति लङ टर्ममा 5-7 वर्ष पछाडि अलिकति केही सिरियसली केही लिएर अब त्यसरी चाहिँ सोच्ने, अहिले नसोच्ने।
तर टिमबाट के कुरा बाहिर छ भने प्रदीपको मन जसिताले चोरिरहेछ भन्ने कुरा आइरहेछ, के यो सत्य हो?
त्यो होइन, सत्य होइन। अब त्यस्तो हल्ला खल्ला आउँदाखेरि त अब फिल्मको स्क्यान्डलको कुरा हुनसक्छ।
तर यो हल्ला खल्ला भएको छ नि, एकदम सेक्रेट मात्रै थाहा भएको मलाई।
भएको छैन, त्यही त छैन त्यस्तो होइन।
होस् भन्ने चाहना छ तपाईँको?
होस् नहोस् भन्दा पनि त्यस्तो चिजले फिल्मलाई फाइदा होला जस्तो लाग्दैन। फिल्म चल्ने भनेको कन्टेन्टले हो होइन, फ्राइडे स्याटरडे प्रमोसन हुनु पऱ्यो। अब त्यस्तो चिज भनेको चाहिँ जस्ट एउटा गसिपको चिज हो, मजा आउँछ कुरा सुन्दा गर्दा, त्यति मात्रै हो।
कुरा अहिलेसम्म कुरा मात्रै भइरहेछ। ओके, बेस्ट अफ लक त्यो जसिताजी पनि I think single नै, किनभने अघि नै कसैको नाम लिनु भएको छैन। अब चाहिँ प्रदीप खड्काले गर्न चाहेको रोल, किनभने तपाईँको जति गर्नु भएको छ त हिट भइरहेछ, राम्रो पनि भइरहेछ, तर एउटै प्याटर्नमा गएको हो कि भन्ने छ होइन, अलिकति गुनासो तपाईँको शुभचिन्तकको, तपाईँले गर्न चाहेको रोल कस्तो हो?
एउटा प्याटर्नमै गएको हो होइन। अब त्यो अहिले नै अब त्यो अन्नेसरी चिजहरू गर्नुपर्छ जस्तो लाग्दैन। मैले प्रेमी 2 मा एउटा ग्राफ बनाएको थिएँ, स्क्रिप्टको बेलादेखि बसायो, 1.5 वर्ष जति लाग्यो। त्यतिखेर मैले के गर्न खोजेको थिएँ भनेदेखि सन्तोष दाई म दुवैजना प्लान गरेर मलाई सेन्ट्रिक गरेर फिल्म बनाउने, त्यसमा मैले के गर्ने भन्दा सुरुमा कमेडी गर्ने, अनि रोमान्स गर्ने, त्यसपछि इमोसन गर्ने, अनि एक्सन गर्ने। एउटा एक्टरले के गर्नुपर्छ भन्दाखेरि हँसाउन पनि सक्नु पऱ्यो, रुवाउन सक्नु पऱ्यो, रोमान्स गर्न सक्नु पऱ्यो, फाइट खेल्न सक्नु पऱ्यो। त्यो चारवटा चिज गरेको। अब प्रत्येक डिरेक्टर प्रड्युसरले एक्सन सोच्दाखेरि पनि प्रदीपले प्रेमी 2 लास्टमा त्यस्तो एक्सन गरेको थियो सक्छ भन्ने सोच आउँछ। कमेडी फिल्म बनाउनु खोज्दा प्रदीपको फर्स्ट हाफमा चाहिँ एज अ कमेडी नै उसले गरेको थियो भनेर सोच्नुहुन्छ। रोमान्स गर्दा पनि मलाई सोच्नुहुन्छ र रुवाउन खोज्दाखेरि इमोसन पनि मलाई सोच्नुहुन्छ। अब मैले एज अ एक्टर त्यो चिज गरेको छु। अब चाहिँ गर्ने भनेको डिमान्ड अनुसार र मेरो एज अनुसारको काम हो होइन। अब अहिले नै मैले चाहिँ पुरै एक्सन अथवा पुरै अरू चिज मेरो एजले पनि दिँदैन, मेरो लुक्सले पनि अहिले देला जस्तो लाग्दैन। मेरो लुक्सले दिने भनेको कमेडी, रोमान्स, अलि इमोसन चिजहरू भयो, म त्यसमै फोकस गर्छु। र अडियन्सले खोज्नु भएको चिज पनि सायद त्यही नै होला। अडियन्सले मबाट अहिले नै एक्सन खोज्नु भएको छ अथवा अरू कुनै जनरको चिज खोज्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यही भएर तपाईँले भन्नु एउटा सिमिलर प्याटर्न देखिनुको कारण जे खोजिरहेछ जे सक्छु त्यही गर्ने हो।
ओके, तर तपाईँले कमेडी फिल्म छक्का पन्जा 2 छोड्नु गर्नु भएन किन?
हो, त्यो मैले गर्नलाई इन्ट्रेस्ट भएर म भेट्न गएको थिएँ होइन। फर्स्ट मिटिङ हुँदाखेरि सबै चिज राम्रै भयो, फाइनेन्सियल कुरामा मलाई प्रब्लम छैन, तपाईँहरू आफ्नो सोचले गर्नुहोस् भने। अनि दिपक दाईसँगै भेट भएको हो। अनि स्क्रिप्टको कुरा आएर स्क्रिप्ट चाहिँ अलिक सिक्रेट राखौँ, स्क्रिप्टको म यो यो सेयर गर्छु, यो यो सेयर गर्दिनँ भनेपछि होइन, स्क्रिप्टमा त्यसरी हुन्छ भने चाहिँ म गर्दिनँ, फुल्ली इन्भल्भ हुन पाइन्छ भने गर्छु, नत्र गर्दिनँ भनेर हुन्छ उस भएदेखि भनेर हामी म्युचुअल अन्डरस्ट्यान्डिङमै नगरे
स्क्रिप्ट नपाएपछि तपाईँले फिल्म छोड्नुभयो, कुरा त्यहाँ रहेछ।
हो। हो,
ओके, एकदम लिलिबिली सफलताको शुभकामना। गीतहरूले दर्शकको मन जितिरहेछ, प्रोमो पनि राम्रो बनाएको छ, एकदम सबै कुरा मिलिरहेछ। अन्त्यमा त प्रदीप खड्कालाई धेरैले अब खुल्ला किताब जसरी, किनभने प्रत्येक फिल्ममा मिडियासँग इन्टरेक्सन हुन्छ, तर यति हुँदाहुँदै पनि तपाईँको सेक्रेट केही छ?
त्यस्तो खुलाउन नमिल्ने सिक्रेटहरू त अब भन्नै भएन होइन। खुलाउन मिल्ने सिक्रेट्सहरू पनि छैन खासै, because हुन्छ नि काममै काममै हो। विगत 5-6 4-5 वर्षदेखि नै म काममै फोकस छु, सबै चिज ओपन नै छ। कतिपय चिज अब एज अ आर्टिस्ट भइसकेपछि लुकाएर पनि लुक्दैन होइन, त्यस्तो लुकाउनु पर्ने सिक्रेट्स भन्ने केही पनि छैन। जस्ट अब hope for the best, prepare for the worst भन्छ नि, I am always prepare for the worst case scenario, तर meanwhile I hope for the best. तपाईँहरूले सधैँ साथ दिनुहोस्, म अझै धेरैभन्दा धेरै फिल्म गर्न पाऊँ, त्यति हो।
Okay, thank you so much, यो कुराकानी रमाइलो भयो। Thank you so much.
Thank you so much. Thank you. Thank you.